साथीहरू, तपाईहरू अहिले यो जुन दृश्य देखिरहनु भएको छ निकै नै मलाई नि अनौठो लाग्यो। किन भन्दाखेरि यो चाहिँ तपाईहरू देखिरहनु भएको दृश्य बल्खु खोलाको निकै नै फोहोर पानी बगिरहेको स्थान रहेको थियो र यो फोहोर पानीमा तपाईँ देखिरहनु भएको छ एउटा दाजु मजाले साइकल चलाउँदै आइरहेको छ। खोलै खोला हुँदै आइरहेको मैले देखेको थिएँ, तलदेखि आइरहेको थियो। तर उहाँहरूको गन्तव्य चाहिँ के हो भन्ने, कहाँ जान लागेको भन्ने कुरा चाहिँ मैले बुझेको छैन। पछाडि अर्को एकजना भाइ पनि हुनुहुन्छ, त्यो भाइको चाहिँ साइकल सानो भएर उसले चलाउन सकिरहेको छैन। अघि चाहिँ मैले यो भिडियो खिच्दासम्म नखिच्दासम्म चाहिँ चलाइरहेको थियो, अहिले चाहिँ यो भिडियो खिच्दा उसले चलाउन सकेन। यस्तो फोहोर पानीमा के गर्दैछ भन्ने कुरा मैले बुझिनँ र यसरी साइकल चलाउँदैछन्, कता जान लागेको हो केही बुझ्न सकिरहेको छैन। मजाले साइकल चलाउँदै आइरहेको छ। यो चाहिँ बल्खु नदी तरकारी बजारको छेउमा रहेको निकै नै फोहोर पानी, तर पनि कहाँ जान लागेको हो केही बुझेको छैन। खैर, यसरी चाहिँ फोहोर पानीमा नखेल्दा हुन्थ्यो। यहाँ उहाँहरूको साहसलाई चाहिँ मान्नै पर्छ। अब चल्छ कि यो भाइले गयो गयो गयो। यो भाइले चाहिँ साइकल चलाउन सकेन, यो सानो साइकल भएर होला। तर अर्को दाइले चाहिँ मजाले चलाउँदै लानुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। उहाँ अहिले लुगाहरू मिलाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। उहाँ दाइ चाहिँ पुरा तयारीमा जुटिरहेको छ। उहाँहरूको दिशा चाहिँ कता हो भन्ने कुरा थाहा छैन। गयो गयो गयो, आइट आइट, गयो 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 गयो। के गर्न खोजिएको भन्ने कुरा खासै मैले बुझेको छैन। यो दाइहरू दुईजना साइकल चलाउँदै कताको गन्तव्य कताको यात्रा हो। यो चाहिँ बल्खु अवस्थित तरकारी बजार छेउमा रहेको खोलामा फोहोर पानीमा यसरी खेलिएको हो।